आज घाँटी हल्का बसेछ है, त्यही भएर गर्न सकिनँ क्या, सकेँ यार भर्खरै। मेरो नाम प्रणेश गौतम हो होइन, म भर्खर 24 वर्षको भएँ, भर्खर छ्या म 24 वर्षको छु होइन। अनि मेरो उमेर चाहिँ कस्तो रहेछ भन्दा मलाई कस्तो बिहे गर्न मन लाग्छ क्या, हुन्छ नि घर जाँदाखेरि हुन्छ नि टक्क ढोका बाहिर पुग्दाखेरि भित्र मम्मी बाबाहरू गफ गरेको सुन्न पाइयोस् हुन्छ नि, ए अब त छोरोको बिहे गरिदिनु पर्ला, दामोदरकी छोरी भिडाइदिनु पर्यो भनेर सुन्न पाए हुन्थ्यो नि जस्तो लाग्छ क्या। म 4 वर्षको हुँदाखेरि हाम्रो छिमेकीको छोरी थिएँ होइन, राम्री थिए। अनि मेरो मम्मी बाबाहरूले चाहिँ जिस्काउने क्या मलाई हुन्छ नि, ओहो तेरो र त्यसको त बिहे गरिदिने, तिमीहरूको त बच्चाहरू हुन्छ, यति धेरै माया गर्नु तिमीहरू एकअर्कालाई भनेर मलाई जिस्काउँथ्यो क्या। म 4 वर्षको थिएँ नि त, म थर्काइदिन्थेँ क्या, हे 4 वर्षको बच्चालाई यसरी बिहे गरौँ भनेर भन्छस्, राम्ररी पढ्नु भन्नु, राम्ररी विद्वान हुनु भन्नु, के बिहे गरिदिन्छु बिहे गरिदिन्छु भनेको भनेर म थर्काइदिन्थेँ क्या। अनि त्यसपछि कोठाभित्र पुगेपछि चाहिँ ओहो उसको र मेरो त बिहे गरिदिने रे, हाम्रो 4 वर्षको बच्चा छ, हामी त यति धेरै माया गर्ने एकअर्कालाई। तर बिहे खोइ अझै गर्दा छैन बिहे होइन, कस्तो तनाव के के केसम्म गरिनँ मैले बिहे गरिदियोस् मेरो भनेर हुन्छ नि, जाँड रक्सी चुरोट सब थोक खान थालेँ क्या मैले, किनकि मैले सुनेको थिएँ कि अब त छोरो बिग्रियो, अब सप्रिनको लागि बिहे गरिदिनु पर्छ भनेर सुनेको थिएँ मैले। आफूलाई मन लागेर बिहे नहुने रहेछ क्या, हुन्छ नि, समाजले बिहे गरिदिने रहेछ क्या हाम्रो। मेरी आमा मस्त बसेर लुगा धोइरहेको हुन्छ होइन, छिमेकी आएर अझैसम्म आफै लुगा धुने बुहारी छैन भनेर जिस्काउने क्या मेरो बुवाले। अनि त्यही भएर वासिङ मेसिन किन्ने प्लानै क्यान्सल गरिदिएर अब छोरोको बिहे गर्ने भनेर। मेरो बुढी हो कि वासिङ मेसिन, कस्तो के हो यो हेप्या केटीहरूलाई। यो बिहे लागेपछि केटीहरूको पनि आफ्नै पीडा छ क्या फेरि। कति केटीहरू देख्छु म बिबिए थर्ड इयर भन्दा माथि उनीहरूलाई जानै छैन के, फोर्थ इयर पुग्यो भने त बिहे गराइदिन्छन् होइन, थर्ड इयरमा 6वटा ब्याग लाएर बसिरहेछन्, बिहे त हामी त अह मरिकै गर्दिनँ भनेर। अझ मङ्सिर लागेपछि अर्को एउटा छुट्टै ग्याङ हुन्छ केटीहरूको, उनीहरू दिनभरि केही कामै छैन नाचेर बस्छन्। मैमोरीलाई लिन परदेशी आउँछ रे, मैमोरीलाई लिन परदेशी आउँछ रे, चिट्ठीमा त लेखेछ मिठो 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 माया लाउँछ रे। मङ्सिर लाग्ने बित्तिकै यो गीतको 1 मिलियन भ्युज यसै पर्छ क्या, हुन्छ केटाहरूलाई कति तनाव छ, ओहो मङ्सिर लागेपछि, मङ्सिर लागेपछि पनि होइन बिहेकै कुराले कति तनाव छ क्या केटाहरूलाई। के नेपाली फिल्महरूमा हेर्नु न केटाहरूलाई कति तनाव छ लभ गर्नको लागि। केटाले हिरो हुन्छ, केटी हिरोइन हुन्छ, भिलेन सधैँ बाउआमा हुन्छन् के हुन्छ नि, बिहे गर्न दिँदैनन् केटाहरूलाई। यसै तनाव, यसै केटीको दाईको पिटाइ खा, केटीको दिदीले विष खुवाउन खोजिरहेको छ नखा, केटीको बाउले पुरै ब्ल्याङ्क चेक दियो, ये ले ब्ल्याङ्क चेक भर अनि निकल जा मेरी लड्की के जिन्दगी से भनेर थर्काइरहेको हुन्छ क्या। त्यो केटा कस्तो ग्वाच हो के, त्यसले ब्ल्याङ्क चेक पाइरहेछ क्या त्यहाँ। त्यसको त्यो केटीको बाउको सम्पत्ति कति छ थाहा पाउने, ब्ल्याङ्क चेकमा त्यति नै भर्ने, ब्याङ्कमा गएर त्यति पैसा निकाल्ने, त्यो केटीको बाउलाई टाट पल्टाउने, त्यो केटीको बाउ र केटी सडकमा हुन्छन् गरिब भएर, त्यति बेला आफू धनी हुन्छ, गएर भन्ने अब त छोरी देलास् नि भन्ने। केटीको बाउ नि त्यति बेला ओहो म जस्तो गरिबको छोरी तपाईँले लिइदिनु भयो, तपाईँ त देव मानुस हुनुहुँदो रहेछ। फिल्महरूमा सधैँ लभ स्टोरीमा के हुन्छ भन्दाखेरि लास्टमा केटा र केटीको बिहे हुन्छ नि, अनि त्यसपछि सकिन्छ क्या फिल्म, त्यसलाई ह्याप्पी एन्डिङ भन्छ के, किनकि बिहे भएको दिनदेखि ह्याप्पिनेस त एन्डिङै हुने हो होइन। बिहे गर्न अगाडि गर्लफ्रेन्ड रिसाइ भने के भन्छ, बेबी मलाई कस्तो रिस उठ्यो तिमीसँग गर्छ होइन, आफूले फकाउनुपर्छ त्यति बेला, बेबी तिमी त मेरो मुटु हो मुटु, म आफ्नै मुटुलाई कसरी दुखाउन सक्छु, फकाउनुपर्छ के, फकाउनुपर्छ। बिहे गरेपछि त्यही बुढा मलाई तिमीसँग रिस चार मर त हामफाल त बागमतीमा मर के त मर, तेरो बाउलाई गएर सुना। बिहे गर्नु भनेकै झुटा बोल्नु ट्रेनिङ हो जस्तो लाग्छ क्या मलाई, हुन्छ नि। बिहे गरेपछि सबै केटीहरूले किन त्यही सोध्नुपर्छ एउटै कुरा, बेबी म मोटी देखिरहेको छु हो मोटी, सधैँ केटीहरूले सोधिरहन्छ। मनमा नै चाहिँ हुन्छ नि फर्सी होस् कि त बेलुन होस् कि गैँडा के भन्नु म तँलाई भइरहेको हुन्छ होइन। बाहिरबाट त्यस्तो भन्न मिल्दैन, आफूले भन्नु कहाँ बेबी तिमी मोटी होइन नि, चबी पो हो त, चबी हो तिमी, मोटी कहाँ हो र। बिहे गर्न अगाडि त आफ्नो बुढालाई बेबी भनेर बोलाउँछ नि, बिहे गरेपछि ए रामेको बाउ भनेर बोलाउँछ क्या। हाम्रो छोराको नाम शिशिर हो के, यसले रामेको बारेमा कसरी थाहा पाइ?
विदेशको बिहे र नेपाली बिहेमै कति फरक छ के बुझ्यो नि। जस्तै विदेशमा बिहे हुँदाखेरि होइन, सबैजना सुट सुट लाएर टक्क बस्छन्, उनीहरूको गफ पनि कस्तो हुन्छ, "Oh, this is a beautiful ceremony, the bride is looking very beautiful" भनिरहेको हुन्छ के आफन्तहरूको गफ। हाम्रोमा आफन्तहरूको गफ सुन्नु भएको छ? त्यहाँ बिहे भइरहेको हुन्छ, चोथाले फुपू हुन्छ सधैँ त्यहाँ बस होइन, ऊ थाहा रहेछ नि त मनोज दाइलाई कस्तो। हाम्रो बिहेमा सधैँ त्यो चोथाले फुपू हुन्छ क्या एउटी। केटा त त्यस्तो राम्रो होइन, पिआरले होला, पिआरले गर्दाखेरि केटीको त पहिल्यै लभ थियो रे, पहिल्यैबाट 3 दिन खाना नखाइ बसे रे। चोथाले फुपूहरूको काम के हुन्छ नि, सधैँ कुरै मात्र काट्नु छ क्या उनीहरूलाई। विदेशको बिहेमा कस्तो समाजकै अगाडि चुप्पा गर्छ उनीहरूले होइन। मिनिस्टरले त्यही भन्छ नि, "Now you may kiss the bride" भनेर भन्छ। अनि त्यसो उनीहरूले समाजकै अगाडि एकअर्कालाई चुप्पा गर्छ। हाम्रो बिहेहरूमा त्यस्तो हुन थाल्यो भने के हुन्छ? पुरोहितले भन्छ, "ओम स्वाहा, ल चुम्बन गर्नुहोस्" भन्छ। बुढाबुढी चुम्बन गर्न थाल्छन् त्यहाँ। चोथाले फुपू फेरि कहाँबाट सिके यसले यस्तो? त्यस्तै त्यस्तै नहोस् भनेर हाम्रोमा चाहिँ दही खुवाउँछन् क्या, जुठो खाएर त माया बढ्छ भन्दै दही खुवाउने हाम्रोमा बाठा भएका। एटलिस्ट हाम्रो बिहेहरू क्लियर छ के। हाम्रो बिहेहरूमा सुरुमै वार्निङ दिएको हुन्छ के, कसैले थाहा नै पाउँदैन के यो वार्निङ दिएको। पुरोहितले के भनेको, स्वाहा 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 गरेर आत्मसम्मान स्वाहा, पकेट मनी स्वाहा, सम्पत्ति स्वाहा, चाँड रक्सी स्वाहा, केटाहरूसँग रातभरि पार्टी गरेर हिँड्ने स्वाहा। यदि बिहे गर्नु पर्यो भने एउटा वैवाहिक पुरुषले चाहिँ बेस्ट के हुन्छ जस्तो लाग्यो क्या मलाई। एउटा टेक्निकले चाहिँ विवाह गर्नको लागि मान्छे ठ्याक्कै रेडी हुन्छ जस्तो लाग्यो क्या। जस्तै म मिमिक्री गर्दिनँ, तपाईँलाई थाहा छ होइन, म खासै मिमिक्री गर्दिनँ, तर मलाई एउटा मिमिक्री चाहिँ लास्टै खतरा गर्न आउँछ क्या। एउटा विवाहित पुरुषको मिमिक्री म खतरा गरिदिन्छु क्या। धन्यवाद।
eSewa presents Comedy Champion. Sponsored by Mistry, समाधान हरेक घरायसी समस्याको। Education partner, Expert Education and Visa Services. Rely on Expert. Digestive partner, Dabur Chatcola. Health partner, Nepmeds. Movie partner, Love Diaries, releasing this Valentine's. Digital partner, Budhasubba Digital. Makeup partner, Divan Unisex Saloon. Wardrobe partner, Sri Raj Tailors. Marketed by Welcome Advertising. Technical collaboration, Sunbee. Radio partner, Radio Audio. Social media partner, Meme Nepal. World tour managed by Destination Foundation Education and Visa Services and Rest Real Estate.